राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 3 दिन देशका विभिन्न भागमा भारी वर्षा र हिमपात तथा भीषण हावाहुरीको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले जारी गरेको मौसम पूर्वानुमानलाई उद्धृत गर्दै प्राधिकरणले आजदेखि मौसममा उल्लेख्य बदलाव आउने भन्दै 3 दिनको मौसम पूर्वानुमानलाई मध्यनजर गर्दै देशका नागरिकहरूलाई विशेष सतर्कता अपनाउन अपिल गरेको हो। जल तथा मौसम विज्ञान विभागको विवरण अनुसार देशका विभिन्न भागमा भारी वर्षा, हिमपात र विनाशकारी हावाहुरी चल्ने सम्भावना देखिएको छ। प्राधिकरणका अनुसार आज कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा भारी वर्षा र हिमपात हुने सम्भावना छ। यसैगरी लुम्बिनी प्रदेशका दाङ र नेपालगञ्ज सहितका तराईका जिल्लाहरूमा हावाहुरीको जोखिम बढेको छ। शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लाहरूमा झण्डै 119 किलोमिटर प्रति घण्टाको गतिमा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको प्राधिकरणले जनाएको छ। प्री मनसुनको अवधि भएकाले यस्तो हावाहुरीले रुख ढाल्ने, कमजोर संरचना र छाना उडाउने तथा विद्युत र सञ्चार सेवा प्रभावित पार्न सक्ने जोखिम रहेको प्राधिकरणले जनाएको छ। पछिल्ला दिनहरूमा हावाहुरीका कारण मानवीय क्षति समेत भएकाले थप सचेतना आवश्यक रहेको सूचनामा उल्लेख छ। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागबाट जारी हुने मौसम पूर्वानुमान र प्राधिकरणका आधिकारिक सूचनाहरू नियमित रूपमा छुट्याउन समेत सबैमा अनुरोध गरेको छ।